तपाईँ पनि हातैले टिप्दै हुनुहुन्थ्यो, बेल्चा पाइएन
हातैले नङ्ग्राउँदैछु, पानीभन्दा ठुलो के रहेछ र
है। अहिले मेयर साहबले यो काम गरिरहनु भएको छ नि, कस्तो लागिरहेछ?
आज उहाँ र्यालीमा जान त्यत्तिकै बोलाउने थिए, हामी चाहिँ पानी
आज पार्टीको किन नजानु भयो?
आज हामी यता पानी चाहिँ खानुपर्ने पहिले, उता भनेको अनि पार्टीभन्दा पानी ठुलो, पानी नै खान पाइएन भन्दा मरिगइयो।
पार्टीभन्दा पानी ठुलो भयो है।
अनि।
भनेपछि त्यही यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव, यो चाहिँ धरान 16 को नौलो बस्तीमा अहिले यसरी यहाँ चाहिँ तामाखामको पानी ल्याउने काम भइरहेको छ। यहाँ मेयर साहब आफै पनि यहाँ आउनुभएको छ।
मैले त भेटिनँ नि। उताबाट आउँछ हाम्रो यो तिनी चाहिँ पाइपमा तामाखामबाट ल्याउने पानी मेयर साहबको जो प्लान थियो त्यो अनुसार आज काम भइरहेछ।
यो कहाँ लाने हो यो पानी चाहिँ?
यो चाहिँ यो गणतन्त्र चोक हुँदै नौलो बस्तीमा त्यो गहिरोको लाइनहरूलाई खुवाउने मेयर साहबको त्यो प्लान छ, त्यही अनुसार अहिले काम अगाडि बढिरहेछ है।
हजुर, अहिले अगाडि बढाउनु हुन्छ। अब यो अहिले तारा सुब्बा स्मृति पार्कमा आइपुगेको छ।
हजुर,
अब कति दिनमा त्यहाँ पुग्छ?
अब यो डोजरले खन्दा त छिटै पुग्छ, 2-3 दिनभित्र पुग्नुपर्ने, तर आज यहाँबाट उता चाहिँ कस्तो छ त्यो चाहिँ अब ठाउँ ल्यान्ड हेरेर पनि भन्नुपर्छ एक्ज्याक्टली।
श्रमदान को लागि चाहिँ यसरी आइरहनु भएको छ र म यो दृश्य यहाँलाई मैले देखाइरहेको छु। धमाधम यसरी श्रमदान भइरहेको छ।
अनुभव भइरहेको छ।
म चाहिँ धेरै राम्रो रूपमा लिन्छु, किनभने तपाईँको हिजो गएको होइन, हिजो कति गरे भन्ने कुरा भएन कि, तर अहिले गर्दै गरेको हरेक कुराहरू चाहिँ सकारात्मक र राम्रो विषय धरानको लागि जस्तो लाग्छ मलाई।
भोट हाल्न त आफ्नो अधिकार हो, हाल्न जाने हो। अब त्यहाँ कुदेर भन्दा पनि यहाँ अलिकति काममा सहयोग गरौँ, काम गरौँ। यहाँ पानीको पाइपहरू उहाँदेखि माथिदेखि आइसक्यो, यहाँसम्म तल्लो बस्तीले खाना पाएको छैन। अब त्यही भएर म चुनावतिर हिँडेको छुइनँ। म पहिला पहिला पनि म झन्डा बोकेर पनि हिँडिनँ, कसैको नारा जुलुसमा पनि हिँडिनँ।
हजुर
म त एकदम स्वतन्त्र मान्छे हो, काम गर्नुपर्छ भन्ने भावनाको मान्छे हो। सबै आफूले जुटेर काम गर्यो भने यो विकास हुन्छ। नभए एकजना दुईजनालाई ए यसले गरेन त्यसले गरेन, यो नेताले गर्छ, यो मेयरले गर्छ, उपमेयरले गर्छ, वडा अध्यक्षले गर्छ भनेर पनि हुँदैन। प्रति व्यक्ति यो काम गरेर हुँदैन, सबै
आकर्षित छन् जनता। यसले गर्दाखेरि मेची महाकाली सबै भूभागमा चाहिँ यसो गर्नुपर्ने रहेछ है, यसो गर्यो भने उन्नति, प्रगति, समुन्नति, समृद्धि सबै हुने रहेछ भन्ने चाहिँ महसुस सबैले।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ म अहिले यो तामाखामबाट आएको जुन पाइप छ, यो पाइप लाइन चाहिँ यो तारा सुब्बा स्मृति पार्क नजिक आइपुगेको रहेछ। म यहाँनिर अहिले आइपुगिरहेको छु। यहाँ चाहिँ मेयर साहब पनि आइपुग्नु भएको छ र यो के भइरहेको छ भन्ने बारेमा म जानकारी दिनका लागि म यहाँ उपस्थित भएको छु। अहिले यहाँ धमाधम श्रमदान भइरहेको छ।
बर्खा होइन नि यो दाइ, बर्खा होइन, यो त हिउँ लागिसक्यो नि, कहाँ बर्खा हो र? खोला हेर्नु त।
खोला सुकिसक्यो नि सबै।
तर जो पहिला जो
होइन, तपाईँको घरमा पानी आउँछ आउँदैन रहेछ भन्ने कुरा म आफै पनि हेर्न आउँछु नि।
होइन, हामीले पनि त्यो अब
होइन, आएन भने होइन, आएन भने किन नआएको रहेछ?
होइन, हामी
कर्मचारीलाई खटाएर तपाईँहरूले पानी पाउनुहुन्छ।
होइन, पानी चाहिँ पक्का हो। पहिला पहिला हेर्नु न, अब माथि छ ट्याङ्कीमा मजाले आफै पानी चढ्यो, तर यसपल्ट वर्षमा चढेन कि साँच्चै यो कुरो प्रब्लम हो।
कुरा त्यति हो ल। चढेन चढेन
नभए तपाईँलाई किन हामीले यस्तो ल्याउने, हामी चढ्दै थियो भने होइन,
होइन, यस्तो छ, यस्तो छ, यस्तो छ, अरूले पनि बाँडेर खायो होला नि त, अरूले पनि खाओ होइन।
होइन सधैँ माथि चढ्थ्यो।
तपाईँको सिधा चढ्थ्यो, यसपालि अरूले पनि बाँडेर खायो होला, सुधार भयो,
अहिले सबभन्दा मुनि तलाको ट्याङ्कीमा पनि हामीले मोटर
यो धरान 16 को नौलो बस्तीमा
सुधार भयो।
अहिले सबैको त्यस्तो समस्या छ कि अब हामीले पनि पानी आउने भए त किन अब त्यति
यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव, यो चाहिँ धरान 16 को नौलो बस्तीमा अहिले यसरी यहाँ चाहिँ तामाखामको पानी ल्याउने काम भइरहेको छ। यहाँ मेयर साहब आफै पनि यहाँ आउनुभएको छ।
मैले त भेटिनँ नि।
लाने होला होइन।
अहिले चाहिँ यो चाहिँ धरानको जानकी चोक पश्चिमबाट खनेर दिनेश दाई, के भइरहेको छ यहाँ चाहिँ अहिले?
अब यो लानुपर्छ भाइ। अहिले चाहिँ यो जति हाम्रो यो तिनी चाहिँ पाइपमा तामाखामबाट ल्याउने पानी मेयर साहबको जो प्लान थियो त्यो अनुसार आज काम भइरहेछ।
यो कहाँ लाने हो यो पानी चाहिँ?
यो चाहिँ यो गणतन्त्र चोक हुँदै नौलो बस्तीमा त्यो गहिरोको लाइनहरूलाई खुवाउने मेयर साहबको त्यो प्लान छ, त्यही अनुसार अहिले काम अगाडि बढिरहेछ है।
हजुर, अहिले अगाडि बढाउनु हुन्छ। अब यो अहिले तारा सुब्बा स्मृति पार्कमा आइपुगेको छ।
हजुर,
अब कति दिनमा त्यहाँ पुग्छ?
अब यो डोजरले खन्दा त छिटै पुग्छ, 2-3 दिनभित्र पुग्नुपर्ने, तर आज यहाँबाट उता चाहिँ कस्तो छ त्यो चाहिँ अब ठाउँ ल्यान्ड हेरेर पनि भन्नुपर्छ। एक्ज्याक्टली यति नै हो भन्न चाहिँ मैले सक्दिनँ।
भनेपछि यहाँ सहयोग अरू के सहयोग पनि आउने भन्ने कुरा छ होइन अहिले?
हजुर, सहयोग अहिले 7 लाख कति आउँदैछ बाहिरबाट, त्यो सहयोग रिसिभ गर्नुको लागि मेयर साहब पनि अहिले यहीँ उपस्थित हुनुहुन्छ।
हस्, धन्यवाद दाइ। उहाँ हुनुहुन्थ्यो दिनेश बान्तावा दाई, जुन चाहिँ यो सक्रिय अभियानमा सक्रिय रहनुभएका अभियन्ताको रूपमा म भन्न लिन चाहन्छु। र तामाखामबाट आइरहेको जुन खानेपानीको पाइप छ, जुन यो 3 इन्चे पाइप अहिले चाहिँ यसरी चाहिँ धमाधम पुरिँदैछ र यहाँसम्म चाहिँ श्रमदान गर्न आउनुहुने महानुभावहरू यहाँले देखिरहनु भएको छ। धरानमा पानीको समस्या एकातिर छ भने श्रमदानको लागि चाहिँ यसरी आइरहनु भएको छ र म यो दृश्य यहाँलाई मैले देखाइरहेको छु। धमाधम यसरी श्रमदान भइरहेको छ, यहाँले देखिरहनु भएको छ। यो अहिले चाहिँ तारा सुब्बा स्मृति पार्कको मासतिरपट्टि छौँ, अलिकति धरान 16मा। यो चाहिँ तामाखामबाट आएको पानीको पाइप हो र जुन चाहिँ यसरी काम भइरहेको छ। दर्शक महानुभाव यहाँहरूले हेरिरहनु भएको छ। आज सयौँको सङ्ख्यामा श्रमदान गर्ने महानुभावहरूको उपस्थिति रहेको छ। यहाँ एकजना दाई हुनुहुन्छ।
त्यो तल्लोपट्टि गएर ढुङ्गा हाल्नु नि यता।
दाई नमस्कार। दाई नमस्कार। हजुर, यहाँको शुभ नाम?
नमस्कार हजुर, मेरो शैलेश राई हो,
हजुर, यहाँ कहाँबाट आउनुभयो?
म 11 सङ्घर्ष चोकबाट।
11बाट। भनेपछि नियमित आउँदै हुनुहुन्छ कि यो अभियानलाई तपाईँ कसरी लिनुहुन्छ
हजुर, नियमित नै हो। त्यो अभियानलाई त अब सबैले सकारात्मक लिनु पऱ्यो नि, होइन?
है? मेयर साहबको यो अभियान छ एउटा होइन, अब यो निरन्तर चलिरहेको छ, हिउँदो बर्खा चलिरहेको अवस्था छ होइन।
हजुर, हो,
यसले चाहिँ धरानमा कतिको चाहिँ यसलाई राम्रो रूपमा तपाईँ मान्नुहुन्छ यसलाई?
त्यसलाई म चाहिँ धेरै राम्रो रूपमा लिन्छु, किनभने तपाईँको हिजो गएको होइन, हिजो कति गरेँ भन्ने कुरा भएन कि, तर अहिले गर्दै गरेको हरेक कुराहरू चाहिँ सकारात्मक र राम्रो विषय धरानको लागि जस्तो लाग्छ मलाई चाहिँ।
मेयर साहबको अभियान कतिले त आलोचना पनि हुन्छ नि, मेयर साहबले यसो गरे।
हजुर, अहिलेको मेयर साहबले होइन, काम गर्दै जाँदा तपाईँको आलोचना हुनु होइन, प्रशंसा हुनु स्वाभाविक हो मान्छे, त्यो मान्छेको गुणै हो क्या त्यो चाहिँ। तर राम्रो कामलाई चाहिँ राम्रो गरौँ भनेर चाहिँ सपोर्ट गर्नु सबैभन्दा इम्पोर्टेन्ट कुरा लाग्छ मलाई।
Thank you दाइ।
हजुर।
यहाँ अहिले दाइ जो शैलेश राई दाइ, उहाँहरू चाहिँ धरान 11बाट श्रमदान गर्न आउनुभएको रहेछ। उहाँले जुन कुरा भन्नुभयो, यहाँ धेरै दिदीबहिनीहरू पनि हुनुहुन्छ, यहाँले देखिरहनु भएको छ अहिले। यसरी चाहिँ एकदम तीव्र गतिमा काम भइरहेको छ। धरानको श्रमदान यसरी चाहिँ अहिले भइरहेको म यहाँलाई जानकारी गराउँछु। जस्तै अहिले चाहिँ यो हामी तारा सुब्बा स्मृति पार्कदेखि माथितिरपट्टि छौँ हामी। यो यहाँले देखिरहनु भएको जुन अहिले चाहिँ यहाँ चाहिँ जेसिबीले नै चाहिँ पाइप गाँसेर चाहिँ अहिले छिटो काम भइरहेको छ। यहाँ अहिले पुरिँदैछ दर्शक महानुभाव। यहाँले देखिरहनु भएको छ सयौँको सङ्ख्यामा आज श्रमदान गर्न आउनुहुने महानुभावहरू हुनुहुन्छ यहाँ र उहाँहरूले चाहिँ यो एउटा धरानको खानेपानी अभियान छ यो। पछिल्लो समय चाहिँ यो तामाखामबाट यो पानी ल्याइएको छ। यो 3 इन्चे पाइप चाहिँ जुन जानकी चोकदेखि पश्चिमपट्टिको त्यो झुलुङ्गे पुलबाट खन्न सुरु गरिएको हो भने आज आएर चाहिँ यहाँ जुन चाहिँ हामी यो तारा सुब्बा स्मृति पार्क धरान 16को त्यसको ठ्याक्कै मासतिरपट्टि छौँ र यहाँ अहिले धमाधम चाहिँ श्रमदाताले काम गरिरहनु भएको छ। यो चाहिँ यो सँगसँगै यो पाइप जुन 3 इन्चे पाइप छ, यो पाइपलाई चाहिँ अहिले भूमिगत गरिँदैछ र यहाँ पाइप तानिँदैछ। कति यहाँले देखिरहनु भएको छ। यो अहिले चाहिँ जेसिबीले यहाँ तलतिर खन्ने काम गरिरहेको छ भने पाइप जडान पनि भइरहेको छ। म यहाँलाई यो दृश्य देखाइरहेको छु। जुन चाहिँ यो पल्लोपट्टि देखेको जुन छ यो चाहिँ तारा सुब्बा स्मृति पार्क, यो चाहिँ खोलाको बगरतिर छ भने अहिले यहाँ धमाधम पाइप जडान पनि भइरहेको छ। जस्तै यहाँले देखिरहनु भएको छ यो अहिले पाइप जडान, यो कति 3 इन्चे हो?
हजुर, 3 इन्च।
भाइहरूको त तीव्र भइरहेछ काम है।
हजुर भाइ,
अहिलेसम्म कति घाँसिसकियो?
अहिलेसम्म यो 80 पिस होला।
80 पिस भनेपछि धेरै 80वटा टुक्रा घाँसिसकियो है।
हजुर।
अहिले चाहिँ हामी यो जुन यहाँले देखिरहनु भएको छ जेसिबीले खनिरहेको छ, यो पाइप गाँस्ने क्रम जारी रहेको छ र यहाँ सधैँ सधैँ नियमित रूपमा श्रमदान गर्न आउनुहुने दाईहरू म भेट्छु यहाँ। म यहाँ एकजना दाई हुनुहुन्छ। दाई नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार नमस्कार। हजुर हजुर, हो त हो त, हजुर
अस्ति भेट भएको थियो सुरुमै है, सुरुको दिनमा, अनि तर अहिले फेरि आज निकै दिनपछि भेट भयो। दाई आराम हुनुहुन्छ?
हजुर हजुर, एकदम।
दाईको शुभ नाम भनिदिनुहोस् न एकचोटि।
मेरो नारायण रिजाल,
नारायण रिजाल। तपाईँ कति नम्बर वडा?
16 यहाँ गणतन्त्र चोक।
16 नम्बर। त गणतन्त्र चोकदेखि त कटिसक्यो पानी।
हजुर हजुर,
अहिले यो ठ्याक्कै ठाउँ हामी उभिएको ठाउँ चाहिँ
यसलाई मेयर पार्क भनिन्छ। मेयर पार्क एरिया फाउन्टेन तारसुब्बा भन्दा पनि मेयर पार्क भन्ने चाहिँ मजाले चिन्छन्।
ए तारा सुब्बा, हजुर
मेयर त्यहाँ बोर्डदेखि नै तारासुब्बाको चाहिँ मेयर पार्क भनेर चाहिँ भन्नुहुन्छ।
हजुर। भनेपछि यो बस्तीको ठाउँको नाम चाहिँ के नौलो
मेयर यसलाई गैरी गाउँ पनि भन्छ, नौलो बस्ती पनि भन्छन् है। खासै यसलाई पार्कले पनि चिनिन्छ क्या यहाँ।
होइन? अनि चुनाव लागिरहेछ दाजु, तपाईँ चाहिँ के हो जहिले पाइप तान्ने यो श्रमदान?
पहिला पहिलाबाट पनि पार्कले। होइन, अब चुनाव गर्ने, चुनाव भोट हाल्न त आफ्नो अधिकार हो, हाल्न जाने हो। अब त्यहाँ कुदेर भन्दा पनि यहाँ अलिकति काममा सहयोग गरौँ, काम गरौँ। यहाँ पानीको पाइपहरू उहाँदेखि माथिदेखि आइसक्यो यहाँसम्म, तल्लो बस्तीले खाना पाएको छैन। अब त्यही भएर म चुनावतिर हिँडेको छुइनँ। म पहिला पहिला पनि म झन्डा बोकेर पनि हिँडिनँ, कसैको नारा जुलुसमा पनि हिँडिनँ।
हजुर।
म त एकदम स्वतन्त्र मान्छे हो, काम गर्नुपर्छ भन्ने भावनाको मान्छे हो। सबै आफूले जुटेर काम गर्यो भने यो विकास हुन्छ। नभए एकजना दुईजनालाई ए यसले गरेन त्यसले गरेन, यो नेताले गर्छ, यो मेयरले गर्छ, उपमेयरले गर्छ, वडा अध्यक्षले गर्छ भनेर पनि हुँदैन। प्रति व्यक्ति यो काम गरेर हुँदैन, सबै लाग्नुपर्छ यो यस्तो काममा।
तर अहिले यहाँसम्म यहाँहरूको अभियान आइपुग्दा यो अभियानमा सुरुदेखि हुनुहुन्छ, सुरुदेखि हुनुहुने अर्कोजना दाई पनि आइपुग्नु भयो। दाई नमस्कार।
म पनि सुरुदेखिको
नमस्कार।
तपाईँ हाम्रो त जम्का भेट जहिले हुन्छ, एक दुई दिन ग्याप भयो दाई।
जहिले पनि हुन्छ। हजुर
तपाईँहरू दुईजना त म श्रमदानमा सधैँ देख्छु, अनि अर्को चाहिँ हाम्रो चाहिँ सूर्य दाई पनि एकदम
एक दुई दिन ग्याप।
हजुर
होइन श्रमदान नगर्दा जिउ नै कुतकुती लाग्छ भन्न थाल्नु भएको छ हो है।
हजुर, हो। अब घरमा जब बिहानको खाना खाइसकेपछि हामीलाई अब कहाँ जाने, अब सुतौँ भने अब जिउ बिग्रिन्छ, अब एज अनुसार। अनि श्रमदानमा जाने, त्यहाँ त अब खन्ने पुर्ने पाइप तान्ने जोड्ने सघाउने अनेक हुन्छ। त्यहाँ गएपछि हामी समय पनि छिटो जाने र हामीले त समय बिताउनु छ, समय पनि छिटो जाने, यहाँ आउनु नै हामीलाई धेरै राम्रो लाग्यो। अब
अब यो हाम्रो यो पानी पुर्याउने लक्ष्य चाहिँ कहाँसम्म हो दाई?
लक्ष्य चाहिँ त्यहाँनिर यो जोरसोखाको लास्टमा यहाँबाट झोलुङ्गे पुल छ, त्यहाँ चाहिँ नगरकोट भन्ने ठाउँ छ, त्यहाँ चोक छ एउटा, त्योबाट पनि दक्षिणै जान्छ अझै होइन।
त्यहाँ झोलुङ्गे पुल। ए
त्यहाँदेखि तल एउटा प्रगति मार्ग कि के भन्ने छ त्यहाँनिर, त्यो ठाडो बाटो छ, त्यसको लास्टसम्म पुगेर अनि त्यहाँदेखिबाट चाहिँ अनि घर घरमा बाँडिन्छ यो पानी चाहिँ।
भनेपछि त्यहाँ पुग्न कति टाइम लाग्ला यो गतिमा काम भयो भने?
अब यस्तै गतिमा काम गऱ्यो भनेदेखि 3 दिन जतिमा पुग्ला भने।
तपाईँ दुईजना नै भनिदिनुहोस् न, अब यो अभियान कसरी अगाडि बढिरहेको छ, सुरुदेखि हुनुहुन्छ, कतिको सफल भएको छ लाग्छ?
यो सफल भएको छ किनभने हामी आएको छौँ नि त, सफल त त्यसै नै हुन्छ नि।
सबै जनता जुट्नु भएको छ होइन, श्रमदाता सबै जुटेपछि मेयरको आह्वानमा
हामी अब हामीहरूले नै त्यसो यो श्रमदान हामीलाई होइन, अब उताको वार्डकोलाई उताकोलाई भनेको छैन।
किन मुला यहाँ माथि 16को सिरानकोले नपाउने तल पुछरले पाउने भन्न थाल्यो भने त हुँदैन थियो होइन?
हजुर
हुँदैन,
हजुर, त्यो हुँदैन, त्यो त हामी धरानीहरूले नै आफै बुझ्नुपर्छ,
सबैले खाना पाउनु पर्यो। पानी अलिअलि जति छ होइन त्यति सबैले खाना पाउनु पर्यो र सबैले श्रम गर्नु पर्यो त्यस क्षेत्रको लागि चाहिँ।
सबैले खानु पाउनु पर्यो। र आज धेरै आउनु पनि भएको छ श्रम गर्नलाई।
नौलो अभियान हो यो।
एकदम खुसी हुनुहुन्छ। हस्, दाइको शुभ नाम भन्नुहोस् न, कहाँ हो घर चाहिँ?
मेरो गिरिराज भट्टराई, सयपत्री चोक, हो नि
धरान 16 11।
11।
11।
कस्तो लागिरहेछ दाइ यो अभियान
यो अभियान चाहिँ अब मैले अनुभव गरे अनुसार यो चौपट्टै नौलो छ।
है?
किन भन्दाखेरि यति आकर्षित छन् जनता, यसले गर्दाखेरि मेची महाकाली सबै भूभागमा चाहिँ यसो गर्नुपर्ने रहेछ है, यसो गर्यो भने उन्नति प्रगति समुन्नति समृद्धि सबै हुने रहेछ भन्ने चाहिँ महसुस सबैले गरेका छन्। म 30-35 वर्ष हेटौँडामा बसेँ।
हजुर।
अब त्यहाँबाट बस्दाखेरिको चाहिँ अब अहिले यसो आएर हेर्दाखेरि यो धरान चाहिँ मलाई चाहिँ बिछट्टै रमाइलो लागिरहेछ, नौलो लागिरहेको छ।
त्यो माथि पनि मेयर साहबको यो अभियान।
यो अभियान त चौपट्टै एकदमसँगले भनिहालेँ नि मैले, नवीन अभियान हो यो। अहिले कुन जिल्ला, कुन गाउँपालिका, नगरपालिका, प्रदेश कहाँ छ यो? सबैले त भनेका छन्, भाषण गर्छन्, मिठो मसिनो चाहिँ सबै गरिदिन्छन्, तर लास्टमा गएपछि फर्किँदैन है।
हजुर
अब चाहिँ धुलो लाग्ला, अब यता होला उता होला, यो चाहिँ मैले गर्ने होइन, म चाहिँ कुर्सीको हो। अब यी जनताहरूले चाहिँ मेरो आदेशमा काम गर्नुपर्छ भन्ने मनस्थिति सबै ठाउँमा चाहिँ पाइन्छ। मैले 30-35 वर्ष शिक्षण पेसा गरेँ है।
अहिले तपाईँ शिक्षण पेसा गर्नुभयो कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 63 वर्ष लागेँ, अहिले रिटायर भएको 2-3 वर्ष भयो।
धरान बस्नुभएको कति वर्ष भयो?
धरान बसेको त अब धेरै भयो, पहिला यतै पढिएको हो, पछि जागिर चाहिँ हेटौँडामा गएर खाइयो।
तपाईँको धरान बसेमा सबभन्दा पहिलो मेयर को हुनुहुन्थ्यो तपाईँलाई थाहा भए अनुसार?
मेयर त अहिले मलाई थाहा भए अनुसार त पहिला चाहिँ पढ्न बसी याद गरिएन, अहिलेको चाहिँ आफूद्वारै निर्वाचित भन्नु पर्यो। हामीले पनि अब यसो छाप लाएर चाहिँ अब जिताएको भन्नु पर्यो। फेरि मान्छे के हुन्छन् भन्दाखेरि जितिसकेपछि हामीले भोट हालेको भन्ने चाहिँ मनस्थिति छ, तर मेरो चाहिँ त्यो छैन। फेरि हालेको हालेको नहालेको नहालेको।
दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ अहिले यो तारा सुब्बा स्मृति पार्क, यो मेयर पार्क भनेर भनिँदो रहेछ। र यो ठाउँमा अहिले काम भइरहेको छ। यो तामाखामबाट आएको पानीको पाइप हो र यो चाहिँ अहिले भूमिगत गरिँदैछ र यहाँले देखिरहनु भएको छ धुलो नभनी धुवाँ नभनी चाहिँ यसरी उहाँहरू खटिरहनु भएको छ। यहाँले देखिरहनु भएको छ दर्शक महानुभाव, धरानको यो अभियान।
साबेल अघि त थुप्रै, अघि त साबेल थुप्रै थियो, अहिले अलिक भयो तपाईँको। अब म एक
यो एउटा चाहिँ कस्तो हो भने जनसहभागिता, एउटा केही गर्छु भन्ने खालको सोच आयो र त्यो खालको चाहिँ समुदायमा परिवर्तन ल्याउन सक्यो भने विकासले गति लिने रहेछ भन्ने यो उदाहरण देखिन्छ यहाँ। जस्तै यो अहिले चाहिँ यहाँले देखिरहनु भएको छ जुन उहाँहरू यसरी चाहिँ खटिरहनु भएको छ, स्थानीय बासिन्दा धरानवासीहरूको यो खटाइ, यो जुन उहाँहरूको चाहिँ श्रमदानले अहिले फेरिँदैछ धरान। यहाँलाई हामीले यो श्रमदान गरेपछिको सर्दो खर्दो र निशाने क्षेत्रको दोभानको जुन बगर फुलबारीमा परिणत भएको एउटा घुम्ने ठाउँको रूपमा परिणत भएको दृश्यहरू देखाइरहेको छु। र यो सँगसँगै यहाँले देखिरहनु भएको छ यति साह्रो चाहिँ उहाँहरूको यो जुन अभियानले हेर्नुहोस् त,
कहिले खोइ त एकपल्ट। ए हो, ल ल ल ल त ल ल ठिक छ ठिक।
यहाँ चाहिँ अहिले भन्नुपर्दा चाहिँ यो चलाउने तपाईँले त बेल चाहिँ पाउनु भएन
ए होइन, म बेल्चाको खोजिरहेको छु, अघि पनि एकपल्ट अलिअलि गरेँ।
है?
मलाई त यस्तोमा रमाइलो लाग्छ, अघि नै मैले भनिहालेँ नि।
हजुर, श्रमदान गर्न आउनु भएको होइन, यो सामान नै नपाइँदो रहेछ।
श्रमदान गर्नु।
हस् हस्,
अब यस्तो यहाँ चाहिँ अब यहाँ हारालु छ, अब औजारको लागि नि अब यहाँ तानो तानो यस्तै छ।
यस्तो काम भइरहेछ है।
अब बल्ल बल्ल भेटायो नि।
पाउनुभयो अब चाहिँ। उहाँले निकै समय लाग्यो उहाँले यो बेल्चा पाउनका लागि, उहाँ अहिले बेल्चा पाउनु भएको छ। अलिकति यो औजारहरूको चाहिँ कम भएको देखिन्छ। यो अभियान हेर्नुहोस् न, यहाँ कतिले हातले पनि टिपिरहनु भएको छ। आज यो श्रमदानमा निकै धेरैजनाको उपस्थिति रहेको छ। आमा नमस्कार, यहाँ त पुरा मास्क खोलिदिनुहोस् न, यहाँको शुभ नाम भन्नुहोस् न,
मेरो कमला सुन्दास,
कहाँबाट आउनुभयो तपाईँ चाहिँ?
धरान 11 धरान 11।
अनि बेल्चा पाउनु भएन हातैले होइन, यस्तो दुःख चाहिँ किन गर्नुभयो भने
पानी खानका लागि।
है?
पानी खानु पर्यो नि त।
है, यता दिदीसँग पनि, दिदीको नाम भनिदिनुहोस् न।
मेरो नाम बुदामाया दर्न, धरान 11बाट आएको।
तपाईँ पनि हातैले टिप्दै हुनुहुन्थ्यो, बेल्चा पाइएन
हातैले नङ्ग्राउँदैछु, पानीभन्दा ठुलो के रहेछ र अब।
है? अनि मेयर साहबले यो काम गरिरहनु भएको छ नि, कस्तो लागिरहेछ
आज उहाँ र्यालीमा जान त्यत्तिकै बोलाउने थिए, हामी चाहिँ
आज पार्टीको?
किन नजानु भयो?
आज हामी यता पानी चाहिँ खानुपर्ने पहिले, उता भनेको अनि पार्टीभन्दा पानी ठुलो, पानी नै खान पाइएन भन्दा मरिगयो अहिले।
पार्टीभन्दा पानी ठुलो भयो है, भनेपछि त्यही हिसाबमा अहिले आउनु भएको छ।
हजुर,
कतिको खुसी हुनुहुन्छ यो मेयर साहबको अभियानप्रति?
खुसी हर्क साम्पाङदेखि हामी एकदम खुसी छौँ।
किन भन्नुहोस् त?
मेयरदेखि पानी खान पाइयो, सबैभन्दा ठुलो कुरो त्यही हामीलाई खुसी। बोकेर टुइके पानी बोक्दा टुइके फुस्किन्थ्यो हाम्रो, अहिले एकदम राम्रो।
हस् हस्। दर्शक महानुभाव, अहिले उहाँहरूले जुन भन्नुभएको छ पछिल्लो समयको अभियानले गर्दा चाहिँ निकै सहज भएको छ खानेपानी धरानमा। केही ठाउँमा चाहिँ समस्या होला तर पनि तर त्यस्तो खालको अवस्था छैन। अहिले काम भइरहेको छ यहाँ। हेर्दा हेर्दै चाहिँ अहिले यो जुन चाहिँ यहाँले देखिरहनु भएको छ यहाँसम्म आइसकेको छ र अब यहाँदेखि चाहिँ तुरुन्त जोरसोखादेखि पश्चिमपट्टिको झुलुङ्गे पुलदेखि पनि अझै दक्षिणतर्फ यो पानीको पाइप पुर्याइनेछ र त्यहाँको खानेपानी समस्या समाधान हुनेछ भन्ने यहाँलाई म जानकारी गराउँछु। र यो अहिले जुन चाहिँ यो मेयर पार्कको ठ्याक्कै अपोजिटतिर यहाँ काम भइरहेको छ। र आज यति जानकारी दिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र भिडियो मन परेको खण्डमा र धरानको विकास र समृद्धिको यसरी प्रस्तुति दिइरहेको हुन्छु म। र यति जानकारी दिँदै दिँदै आजलाई भने म यहाँहरूसँग बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, जय धरान।